वास्तु मात्रै नभइकन एउटा इन्जिनियर पनि हुनुहुन्छ। सो नेपाल सरकारले तोकेको मापदण्ड अनुसार कति फिट छोडेर घर बनाउनु पर्छ भन्ने कति मान्छेहरूलाई चाहिँ थाहा पनि छैन र हाम्रै आँखा अगाडि पनि विभिन्न राम्रा राम्रा ठुला ठुला भवनहरू पनि भत्किरहेको अवस्था पनि हामीले देखिरहेका हुन्छौँ। सो हाम्रो दर्शकहरूलाई आज यस पोडकास्टको मार्फत हजुरले चाहिँ मापदण्डहरूको बारेमा पनि अलिकति प्रश्न पारिदिनुपर्छ।
ओके, सो अब चाहिँ मलाई लाग्छ मेरो आफ्नो कोर इन्जिनियरिङ फिल्डतिर आए जस्तो लाग्छ मलाई। Coach as well, and I take lots of parenting advices from her. And वास्तुशास्त्रको कुरा हो भने वास्तुशास्त्रमा बकाइदासम्म लेखिदिएको छ, क्राउडेड हुने खालको ठाउँबाट टाढा बस्नु नै भनेर लेखेको छ।
काठमाडौँमा होस् अथवा नेपालमा विभिन्न ठाउँमा मठ मन्दिरहरू बनाएका छन् पहिला धेरै राजाहरूको पालमा। ती मठ मन्दिरहरू सबै वास्तु कम्प्लायन्ट छन्?
सो एउटा चाहिँ तपाईँलाई त्यो मठ मन्दिरमा जाँदाखेरि कस्तो फिलिङ आउँछ?
आनन्द हुन्छ।
हो, हेर्नुहोस्, आनन्द हुन्छ मतलब के हो, त्यहाँ ऊर्जावान भएको छ त्यो ठाउँ।
मुकेश अम्बानीजीको घरमा पनि सबै वास्तु मिलेको होला त?
सो यस्तो उहाँ जतिको धार्मिक, उहाँहरूको परिवार जतिको धार्मिक मान्छे सबैजनाको लागि त हाम्रो लागि त एकजना आइडल नै हुन्छ, यति सक्सेसफुल पर्सन हुन्छ उहाँ।